सबैजनालाई यो शुभ बिहानीमा नमस्ते, जय मसीह। म तपाईँहरूको सामुन्ने अहिले एउटा परमेश्वरको वचन सेयर गर्न लागेको छु, किनकि सधैँ आनन्द रह। मान्छेले सबैले नै आनन्द रहनको निम्ति कोसिस गर्दछ, तर कति मानिस दुखित हुन्छौँ, कति आनन्दित हुन्छौँ, होइन? यसरी वचनले भन्छ, 1 थेसलोनिकी 5को 16, 17 र 18 पद वचन म हेर्दै तपाईँहरूलाई यो वचन सेयर गर्न लागिरहेको छु। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हामी सधैँ नै आनन्दित रहनुपर्ने र सधैँ नै हामी हर परिस्थितिमा, जस्तै परिस्थितिमा, दुःख हो, सुखमा हो, र परम परमेश्वरलाई धन्यवाद दिइरहनु पर्ने कुरा हामी यस वचनद्वारा पाएका छौँ। किनकि हामी परमेश्वरको सृष्टि हौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरका सबैका उद्देश्य हुन्छ। एउटा मानिलिउँ, सानो खोल्साको पनि उद्देश्य हुन्छ, त्यो खोल्सा पनि ठुलो समुद्रमा मिसिने। हामी पनि संसारमा छौँ अनि ठुल्ठुलो बङ्गला बनाउने, विभिन्न बिजनेस गर्ने अनि असल बन्ने नै हाम्रो पनि उद्देश्य हुन्छ। तर पनि कति परिस्थितिले हामीलाई दिन सक्दैन, तर पनि हामी कोसिस गर्नु चाहिँ छोड्नु हुँदैन। र हितोपदेश 16को 3 वचन पनि म तपाईँहरूको सामुन्ने सेयर गर्न लागिरहेको छु। यसरी भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू सफल हुनेछन्। हाम्रो जस्तै परिस्थिति, सबै योजनाहरू, हाम्रो कामहरू, हाम्रो इच्छा चाहिँ परमेश्वरलाई नै सुम्पिनु पर्दछ। परमेश्वरलाई सुम्प्यौँ भने उहाँले नै ती इच्छाहरू पुरा गर्नुहुनेछ। हितोपदेश फेरि म तपाईँलाई 3को 6 वचन सेयर गर्नेछु र आजको छोटो वचनलाई म यहीँ नै अन्त्य गर्नेछु। 3को 6ले भन्दछ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। हाम्रो सबै परिस्थितिमा परमेश्वरलाई हामीले सुम्प्यौँ भने उहाँले नै त्यसमा सफल गर्नुहुनेछ र हामीलाई ती नराम्रो बाटोबाट पनि हामीलाई दोहोऱ्याएर उहाँको मार्गतिर दोहोऱ्याउनुहुनेछ। र मेरो वचन तपाईँहरूले सुनिदिनु होला, सेयर, लाइक, कमेन्ट गरिदिनु होला।